लिपिबद्ध गरेर हामी अगाडि बढ्न चाहिरहेका छौँ। यसलाई सिस्टमेटिक तरिकाले हामी लान चाहिरहेका छौँ। राजनीति नगर्नुहोस्, तर राजनीति बुझ्नुहोस्। राजनीति त यहाँ लगाएको जुत्ताको तुनामा पनि राजनीति छ, हेर्नुहोस् है। तपाईँले हाम्रो देशका लागि चाहिने बात चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटै मात्रै बात हो, त्यो हर्कबाद भन्छ।
जस्तो तपाईँको नम्बर त्यहाँ मेयर साहबले मेन्सन गर्नु भएको छ, मेन्सन गरिएको नम्बरबाट अहिले फोन कतिको आइराखेको छ, के छ?
हो हो, अहिले तपाईँको यहाँ हेर्नुहोस्, आएको आइछ यहाँ फोन।
यहाँबाट पनि बुझ्न सकिन्छ, यहाँ पनि
यहाँ मैले तपाईँको इन्टरभ्यू लिँदा मात्रै पनि तपाईँको चाहिँ कति चाहिँ यहाँ मान्छेको आयो भन्दा लगभग बनाउने काम कसैले होइन, त्यो जनता स्वयंले हो भन्ने खालको तपाईँको चाहिँ नि सामाजिक राजनीतिक चेतनालाई हामी संस्थागत गरेर अगाडि बढ्नुपर्छ र त्यसलाई काम गर्नका लागि ठाउँ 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 ठाउँमा त्यस्ता खालका शक्तिहरूलाई हामीले तपाईँको चाहिँ नि एकबद्ध गरेर राख्नुपर्छ। त्यो एकबद्ध
पार्टी खोलिँदैछ तर पृथक छ, फरक छ। यो जसरी विगतमा हाम्रा पार्टीहरू छन् ती पार्टीभन्दा फरक हुन्छ, तर जनताले अझै पनि पहिलाकै जस्तो हुने हो कि
एकदमै होइन। यहाँ सुन्नुहोस् न, म एउटा कुरो के भन्न चाहन्छु भने नि, यही पार्टीहरूको जस्तै नै होइन, यही पार्टीहरूको जस्तै गफे लडाएर मात्रै हुने खालको भएदेखि नि यी विसङ्गतिको विरुद्धमा हुन्थ्यो।
तपाईँहरूको पार्टीलाई मजबुत बनाउनको लागि भन्दा पनि काम गर्ने हो, काम गरेर एकबद्धता हुने हो।
हो, काम गर्ने चाहिँ हाम्रो त्यो एकबद्ध गर्ने हो। र पार्टी एउटा कुरो म तपाईँलाई भन्छु आज होइन, काङ्ग्रेस पार्टी नराम्रो होइन, हेर्नुहोस्
पार्टी आफैमा त्यो राम्रो छ, विधान राम्रो छ।
राम्रो हुन्छ, तर मान्छे व्यक्ति चाहिँ खराब भइदिएपछि सक्यो क्या।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ सर, नमस्कार।
हजुर नमस्ते सम्पूर्ण मिडिया, एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ? हामी ठ्याक्कै विषयवस्तुमा केन्द्रित भइहालौँ होइन।
ओहो
अघि भर्खरै मात्रै मेयर हर्क साम्पाङले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर,
यो स्ट्याटसले अहिले लाग्छ मलाई नेपालमै निकै उथलपुथल आइराखेको छ नै होला जस्तो लाग्छ।
अवश्य पनि।
जुन स्ट्याटसमा लेख्नु भएको छ, म यहाँ पढेर तपाईँलाई थोरै सरस्वती सुनाउन चाहन्छु।
ओहो
रुखो र खस्रो बोल्छु तर देश र जनतालाई कहिले धोका दिन्न, बेसरी काम गर्छु र काम गर्न लगाउँछु, एकै पैसा भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न।
हो
मैले खोल्ने पार्टीमा को को आउने हो सम्पर्क गर्दा हुन्छ, अब देश नचलाई भएन, अरूले सकेनन् भनेर चाहिँ त्यहाँ चाहिँ काठमाडौँको एउटा नम्बर छ र धरानको चाहिँ तपाईँको नम्बर रहेछ।
हो।
जसरी केही दिन अगाडि मात्रै तपाईँहरूले भनिराख्नु भएको थियो शक्ति निर्माण गर्छौँ, शक्ति निर्माण गर्छौँ, अब आवश्यकता भयो भनेर भन्दै गर्दाखेरि राइट टाइम आएको हो र यो पार्टी किन र के को लागि हो ल?
सर्वप्रथम त सम्पूर्ण हाम्रो चाहिँ नि शुभचिन्तक दर्शक महानुभावहरू, देश विदेशमा रहनुहुने, सञ्जाल मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र प्रश्नको जवाफमा मैले के पनि भन्नुपर्छ भन्दाखेरि हरेक कुराहरूलाई हामीले देश हाम्रो कुन व्यवस्थामा छौँ त पहिला कुरो होइन। नेपालको जस्तो स्थानीय सरकार प्रमुख एउटा कार्यकारी पद हो जसलाई जनताले प्रत्यक्ष निर्वाचित गरिन्छ, तर प्रदेश र केन्द्रको सन्दर्भलाई हेर्ने भने त्यहाँ दलीय व्यवस्था छ। हेर्नुहोस्, नेपालको संविधान मैले 308वटा धारा पढिरहँदाखेरि म अस्ति कस्टडीमा बसेर पनि हेरिरहेको थिएँ, नेपालको संविधानै दलीय व्यवस्थामा छ त्यो केन्द्र र प्रदेश सरकारहरू, किनभने जनताले चुन्छन् अनि चुनेर त्यहाँ गएर तपाईँको बहुमत पुऱ्याएर के गर्नेछ त भन्दाखेरि चाहिँ त्यहाँनिर सरकार बनाउँछन् अनि जनताको काम कार्य गर्ने कामहरू हुन्छ। तर अब यसमा एउटा कुरो के छ भन्दाखेरि स्वतन्त्र भएर चाहिँ किन गर्न सकिन्न र भन्ने कुरामा एउटा कुरो म तपाईँलाई के प्रश्न चाहन्छु भने स्वतन्त्रमा चाहिँ हुँदैन, धेरै गाह्रो पर्छ त्यसमा चाहिँ है। र हामीले एउटा कुरो चाहिँ यो पार्टी खोल्ने भन्दा पनि हामीले अलिकति फरक तरिकाले काम गर्न खोजिरहेका छौँ। यो अलिकति अचम्म पनि लाग्न सक्छ धेरैजनालाई। यो कस्तो भन्दाखेरि हामी एउटा चाहिँ नि सिस्टम बिल्डअप गर्न खोजिरहेका छौँ। कस्तो सिस्टम भन्दाखेरि आज धरानमा जसरी विकास र समृद्धिको लागि आज एक साथ जनताहरू उठे, अगाडि बढे, अनि तपाईँको चाहिँ नि आफ्नो देश आफै बनाउनुपर्छ र देश बनाउने कोही होइन, त्यो आफै स्वयं हो भन्ने खालको जुन चेतनालाई हामी तपाईँको चाहिँ नि संस्थागत गर्ने तर्खरमा छौँ क्या। अब चाहिँ लिपिबद्ध गरेर हामी अगाडि बढ्न चाहिरहेका छौँ, यसलाई सिस्टमेटिक तरिकाले हामी लान चाहिरहेका छौँ। यानि कि अब हरेक तपाईँको चाहिँ नि पालिकामा हरेक ठाउँमा त तपाईँको चाहिँ नि हर्क साम्पाङ मेयर भनेर त पुग्नुहुन्न, तर उहाँले जुन प्रकारको अभियानलाई सञ्चालन गर्नुभएको छ, जुन प्रकारको एउटा उहाँले एउटा खालको अभियान सञ्चालन मात्रै होइन, एउटा खालको बात नै तपाईँको चाहिँ नि के छ त भन्दाखेरि सिर्जना गर्नुभएको छ। जस्तो हामीले धेरैवटा आयातित वादहरू सुनेका छौँ, जस्तो तपाईँको मार्क्सवाद, लेनिनवाद होइन, तपाईँको चाहिँ नि माओवाद होइन, यी सबै विभिन्न वादहरूको हामीले पढेका छौँ। तर हाम्रो देशका लागि चाहिने वाद चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटै मात्रै वाद हो, त्यो हर्कवाद भन्छ कि मैले कुरो बुझ्नु नि। त्यो हर्कवाद चाहिँ कस्तो तरिकाले इलाबोरेट गर्न चाहन्छु म त्यसलाई, अर्थात् कसरी चाहिँ म वर्णन गर्न चाहन्छु भने, अब त्यो वाद भनेको यस्तो हो जहाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हुँदैन, एकदमै सुशासनको तपाईँको चाहिँ नि तपाईँको सरकार हुन्छ होइन, जसले चाहिँ तपाईँको चाहिँ नि हरेक जनतालाई होइन नागरिक भएको गर्व गर्ने एउटा चाहिँ नि माहौल क्रिएट हुन्छ त्यसले। जस्तो अहिले भएका जस्ता हाम्रा चाहिँ तपाईँको चाहिँ जनताहरू नेताहरू देख्ने बित्तिकै हतोत्साहित हुनुहुन्न। देश बनाउने काम कसैले होइन, त्यो जनता स्वयंले हो भन्ने खालको तपाईँको चाहिँ नि सामाजिक राजनीतिक चेतनालाई हामी संस्थागत गरेर अगाडि बढ्नुपर्छ र त्यसलाई काम गर्नका लागि ठाउँ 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 ठाउँमा त्यस्ता खालका शक्तिहरूलाई हामीले तपाईँको चाहिँ नि एकबद्ध गरेर राख्नुपर्छ। त्यो एकबद्ध गर्ने सूत्र चाहिँ के हो त भन्दाखेरि त्यो एकबद्ध तरिकाले लानु चाहिँ कुनै पनि एउटा सङ्गठन चाहिन्छ हगि। त्यो सङ्गठनलाई हामीले सुस्त दुरुस्त चलाउनुको लागि एउटा सानोभन्दा सानो एउटा पसल चलाउनुको लागि पनि सिस्टम चाहिन्छ हगि। भनेपछि अब तपाईँ सोच्नुहोस् त, एउटा चाहिँ नि नेपालभरि तपाईँको चाहिँ हामीले चाहिँ नि यो तपाईँको चाहिँ नि अभियानलाई हामी अगाडि बढाउँदै लान्छ कि त हामीलाई के न के एउटा सिस्टम त चाहियो, के न के एउटा पद्धति त चाहियो। त्यो पद्धति र त्यो सिस्टम एप्लाई गर्नु भनेको एउटा देख्दाखेरि राजनीतिक पार्टी जस्तो देखिन्छ क्या, त्यो शक्ति जस्तो देखिन्छ पार्टी जस्तो। तर एक्ज्याक्टली त्यसको फर्मेसन चाहिँ कस्तो तरिकाले हुन्छ त भन्दाखेरि चाहिँ हामीले अलिकति फरक तरिकाले गर्न खोजेका छौँ। कस्तो खालको भन्दाखेरि जस्तो अहिले जति पनि राजनीतिक दलहरूका जनवर्गीय सङ्गठन कस्तो हुन्छ भन्दाखेरि एउटा केन्द्रमा हुन्छ, त्यहाँबाट प्रदेशमा, प्रदेशबाट तपाईँको चाहिँ जिल्ला, जिल्ला हुँदै क्षेत्र हुँदै तपाईँको नगरमा आएर अथवा गाउँपालिकामा आएर पालिकाबाट वडामा अनि वडाबाट तपाईँको टोलमा झर्छ नि त होइन। हाम्रो कस्तो खालको बिल्डअप हुन्छ, हामी कस्तो खालको चाहिरहेको छौँ र ती सबै बिल्डअप गर्नुको पछाडि के छ त उहाँहरूको भन्दाखेरि काम गर्नलाई होइन। त्यो चाहिँ उहाँहरूले के गर्छ भन्दा सिर्फ एउटा कार्यकर्ता बनाउने, अनि कार्यकर्ता गरिसकेपछि तपाईँको जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यो जनतालाई कार्यकर्ता बनाउँदै बनाउँदै यसरी बनाएर एक खालको तपाईँको नेटवर्किङको यसो सञ्जाल फ्याँके जस्तो फ्याँक्ने, अनि त्यो जनतालाई तपाईँको भोट लिने, के के कसलाई पद यो गर त्यो गर, तिमीहरूलाई के कसरी खान सक्छस्, कसरी खान, भ्रष्टाचार गर्ने, के गर्ने, त्यो खालको तालिमबद्ध गरेर उहाँहरूले एकबद्ध लिपिबद्ध गरेर ल्याएको हुन्छ। तर ठ्याक्कै हाम्रो फरक कस्तो छ भने हामी चाहिँ फेरि सबै काम गर्छौँ, श्रम गर्छौँ, हरेक तपाईँको चाहिँ नि हामी सोमबारलाई हामी सोमबार गरेर हामी तपाईँको गर्छौँ है, जनमातलाई हामी जनमात, सरसफाइलाई सरसफाइ बार भने जस्तो हामी चाहिँ काम गरेर अब चाहिँ अगाडि बढ्न चाहन्छौँ।
तपाईँहरूको काम गर्ने
भ्रष्टाचार व्यथिति विसङ्गतिको विरुद्धमा हुनु हो, हो काम गर्ने चाहिँ हाम्रो त्यो एकबद्ध गर्ने हो र त्यो काम गर्नेको शक्तिलाई चाहिँ हामी तपाईँको केन्द्रीकृत गर्न चाहिरहेका छौँ।
तपाईँहरूको पार्टीलाई मजबुत बनाउनको लागि भन्दा पनि काम गर्ने हो, काम गरेर एकबद्धता हुने हो। त्यसले त दुईटै काम गर्ने रहेछ नि त होइन?
हो
तपाईँहरूको पार्टीलाई पनि मजबुत गर्छ होला, अब खोल्ने पार्टीलाई पनि एक त, अर्को कुरो त देशलाई पनि श्रम हुने भयो।
हो हो यो यस्तो छ, हाम्रो देश बिग्रिनुको पछाडि र हाम्रो देश अहिलेसम्म नबनिनुको पछाडिको एउटै मात्रै काम नगरेर, काम नगरेर, काम नगरेर। हेर्नुहोस्, 1 2 3 भने चाहिँ काम नगरेर, सिर्फ काम नगरेर, काम नगरेर हो। खालि कार्यकर्ता बनाउने तपाईँको चाहिँ नि, अनि तपाईँको चाहिँ प्रशिक्षण गर्ने मात्रै हो त्यो।
काम भएन यता कार्यकर्ता बनाउने काम मात्रै भयो,
अनि विकासहरूको कुरा सन्दर्भलाई त्यहाँ कुरा आएन। खालि जनताको मतलाई कसरी बटुल्ने, अनि त्यो बटुलेर तपाईँको त्यो जनतालाई कसरी हामीले तपाईँको चाहिँ नि कब्जामा राख्ने, अनि ती जनतालाई यसो होइन आफै तपाईँको चाहिँ एक्सिडेन्ट गराउने अनि आफै उपचार गर्नु लगे जस्तो गरेर हामीले उपचार गऱ्यौँ भन्ने खालको हुन्छ क्या उनीहरूको कुरो बुझ्नुभयो नि।
आफ्नो कब्जामा राखिराख्ने।
समस्या आफै निकाल्ने अनि समस्याको समाधान गरे जस्तो गर्ने, तर समस्या समाधान गर्ने काम कहिले पनि हाम्रो देशमा देखिएन।
तपाईँहरूकोमा कार्यकर्ता हुँदैन,
जस्तो धरानमा 30 वर्षदेखि तपाईँको पानीको समस्या देखाइराखे, तर समाधान त भएन। उनीहरू भनेको के भन्दाखेरि आश देखाउँछन्। जस्तो अहिले हेर्नुहोस् त, हो 5 अरब 56 करोड कति लाख तपाईँको छुट्यायो भनेर तपाईँको गफ दिइराखेको थियो सबै कुरा भयो, तर त्यो कुरालाई अहिले कार्यान्वयन गर्ने सन्दर्भमा खोइ त कहाँ पुग्यो त उनीहरू?
समस्या बल्झाइराख्ने
हामी त बोलेको पक्का हुनु पर्यो होला नि त, त्यतिकै बोलेर मात्रै त भएन होला। त्यस कारणले गर्दा कस्तो छ माहौल भने हामी चाहिँ त्यो काम गर्ने समूह निर्माण गर्न खोजिरहेका छौँ।
कार्यकर्ता होइन,
हो, त्यो कार्यकर्ता होइन, त्यसलाई देश बनाउनको लागि श्रमदाताहरू, हामी त एक घर एक श्रमदान अभियान लिइरहेका छौँ।
श्रमदाता,
एक दिन देशको लागि, 6 दिन पेटको लागि भनेर हामी त्यो अभियानलाई अगाडि बढाउन खोजिरहेका छौँ।
एक घर एक श्रम।
एक घर एक श्रमदाता। र त्यति भइसकेपछि के हो त भन्दाखेरि यति मात्रै हो, यहाँ फ्रीका रेउडे भन्छ क्या, फ्रीमा भन्ने कुरो होइन, तर राज्यलाई दिएको आफूले योगदान दिए बापतमा आफूले के चिज पाउने त राज्यबाट चाहिँ भन्दाखेरि पहिला नम्बरमा त ऊ नागरिक भएको कुरामा गर्व गर्नेछन्। अहिले जस्तो नेपालीहरूलाई के छ भन्दाखेरि आफ्नो देशको नागरिक हुँ भन्नु नै सबभन्दा गाह्रो स्थिति छ अहिले बन्नका लागि। झन् त्यो त झन् साह्रो धेरै कुराहरू भइहाल्यो, किनभने त्यही भएर अधिकांश नेपालीहरू विदेशतिर पिआर लिन चाहन्छन्, विदेशतिर सबै गएर बस्न चाहन्छन्, नेपालमा बस्नै चाहँदैन। त्यो चिजलाई हामीहरू पहिला नम्बर वानमा हाम्रो देशप्रतिको एउटा माया, यो देशप्रतिको राष्ट्रप्रेम होइन, र त्योप्रति हामीले दिनुपर्ने योगदान, जस्तो श्रमदान अभियान, श्रम गर्नुपर्छ। चाइना श्रमले नै बनेको, जापान श्रमले बन्यो, कोरिया श्रमले बन्यो, युरोप कन्ट्री सबै चिजहरू श्रमले नै बन्या हो। अब तपाईँको चाहिँ नि केही देशहरू तपाईँको चाहिँ नि लुटेरा देशहरू पनि छन्, अब भन्दाखेरि अचम्म पनि मान्नु होला होइन, अर्काको देशै लुटेर कब्जा गरेर नि सम्पत्ति कब्जा गर्ने खालका, जस्तै तपाईँको चाहिँ नि उपनिवेशीकरण थियो नि त कुनै बेलामा, त्यो एउटा कुरा भयो। र अहिले पनि केही देशहरू त्यस्ता देशहरू छन् जसले तपाईँको चाहिँ नि कुनै देशलाई चाहिँ होइन कब्जा गर्न खोज्ने, ती देशका सारा संयन्त्रहरूलाई कब्जा गरेर चाहिँ होइन त्यहाँबाट फाइदा लिनेहरू पनि छ, त्यो पनि होला उनीहरूको, तर त्यो नीति होइन। हामी चाहिँ कसैलाई पनि होइन, हाम्रो देशमा ठुल्ठुलो हाम्रो चाहिँ नि दुई देशतिर शक्ति छ, उहाँ देशहरूसँग हामी मिलेर उहाँसँग सहकार्य गरेर हामी श्रम गरेर हाम्रो देशलाई उठाउन खोजिरहेका छौँ, त्यो हिसाबले हामी लाग्छौँ।
तर अहिले पार्टी निर्माण गर्ने भनेर मेयर साहबले यो स्ट्याटस हाल्दै गर्दाखेरि कतिपय मान्छेले के पनि भन्छ भने बाहिर हर्क साम्पाङ अब जब पार्टि खोले कि सकियो, सकिन्छ भनेर भनिराखेका छन् क्या।
अनि त्यो चाहिँ त्यस्तो किन भयो भन्ने कुरामा उहाँहरूको शङ्का रहनु स्वाभाविक कुरा हो। हेर्नुहोस् है, पार्टी एउटा कुरो म तपाईँलाई भन्छु आज होइन, काङ्ग्रेस पार्टी नराम्रो होइन, हेर्नुहोस्
पार्टी आफैमा त्यो राम्रो छ, विधान राम्रो छ,
राम्रो हुन्छ, तर मान्छे व्यक्ति चाहिँ खराब भइदिएपछि सक्यो क्या।
त्यो चलाउने व्यक्ति,
चलाउने व्यक्ति, जस्तो तपाईँलाई यो घर राम्रो, मैले एउटा घर दिएँ होइन, तपाईँ आनन्दले सफा गर्नुहुन्छ, चट्ट बस्नुहुन्छ, तपाईँले यसलाई स्याहार सुसार गर्नुहुन्छ, तर यो घरै तपाईँले भत्ताभुङ्ग भत्काउन चाहनुहुन्छ भने त्यस्तोले त त्यो घर त सुरक्षा गर्दैन र ड्राइभर खतम।
गाडी राम्रो छ, ड्राइभर खतम।
अब के भयो त भन्दाखेरि जसरी पनि जे गरेर पनि के भयो त भन्दाखेरि काङ्ग्रेसमा शेरबहादुर देउबा आउने भयो एकछिनको लागि। शेरबहादुर देउबाबाट चाहिँ 99.99% कार्यकर्ताहरूलाई आशै छैन कि यो अब चाहिँ नि हाम्रो चाहिँ नि हजुरबुवाले देश बनाउँछ भन्ने आशा छैन। केपी बालाई पनि 99.99%ले नै उहाँबाट देश विकास हुँदैन भनेर थाहा छ क्या, उहाँकै कार्यकर्तालाई, फेरि जनवर्गीय कार्यकर्तालाई हो।
तर यसो भन्दै गर्दा 90% उहाँलाई जय जयकार गरेको देख्छौँ त हामी त।
ए तेरिका काहीँ जय जयकार उहाँ अहिले देख्नु भएन, तपाईँको चाहिँ नि फ्रस्ट्रेट भएर मान्छे अहिले अब कार्यक्रमैमा तपाईँको चाहिँ नि विरोध गर्न थाल्यो। अहिले उहाँहरूले के लागेको छ आरोप तपाईँलाई थाहा छ फेरि? के अरे बालेनको समर्थक स्वतन्त्रहरू होइन, कता राजावादी के के भनेर त्यहाँ पुरा घुसपैठ भयो भन्ने कुराहरू गर्यो।
घुसपैठ भयो,
तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, हो त्यही कुरा त मैले भन्दैछु।
उहाँहरू त अहिले जेलमा हुनुहुन्छ भन्ने खालको कुरा पनि आइराखेको छ नि।
अब यहाँ के छ भन्दाखेरि उहाँहरूले जुन प्रकारको हरकत गर्यो अब त्यो जनतालाई सही छैन। हेर्नुहोस्, जनताले अति नै पीडाको एउटा चाहिँ नि पोख्ने ठाउँ कहाँ हो त भन्दा अब यसरी नै हो। यो त साधारण कुरा, यो त पहिलोचोटि मात्रै हो, विरोध मात्रै गरेछ, अब हान्छ क्या जनताले, झ्याम कि झ्याम हान्छ, कुरा बुझ्नु न, ए हान्छ।
अब विरोध होइन, अब हान्छन्, भौतिक कारवाही गर्छन्।
अब अहिले विरोध गर्दाखेरि त्यहाँ अहिले जेल जाँदैछ नि, अब कुन तालदेखि तपाईँको चाहिँ नि मजाले दिन थाल्छ, भएन भने श्रीलङ्का र तपाईँको चाहिँ नि उता के अरे बङ्गलादेशमा जस्तो लखेट छन् तपाईँको है, लखेट छन् पनि।
अब
र आज काम गर्छु भन्ने जस्तो व्यक्तिहरू जस्तो मानिलिउँ तपाईँको चाहिँ अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ हाम्रो कुलमान घिसिङ जस्ता व्यक्तिहरू है, देशलाई चाहिने व्यक्तिहरूलाई आज काम गर्न दिइँदैन त्यहाँनिर, जबरजस्ती उनीहरू पार्टीको हिजो पार्टीले त चुनाव खर्च निकालेको हुन्छ नि त, त्यो चुनाव खर्च निकाले ती पार्टीहरूले गोबर गर्छ नि त ती व्यापारी घरानाहरूबाट। अब व्यापारी घरानाहरूले त्यतिखेर त पैसा दिँदैन, उसको स्वार्थ के हुन्छ त भन्दाखेरि यदि हामी दिन्छौँ भने हामीले यो चिजबाट मिना हुन्छ, हाम्रो सरकार आयो भने मिना गर्छौँ भन्ने हुन्छ उहाँहरूको। हुँदा हुँदा अहिले कस्ता खालका कामहरू गर्न थाले भन्दाखेरि भ्रष्टाचारीहरूको हद म्यादसम्म राख्न थाले। हेर्नुहोस्, अब कसै मान्छेले भ्रष्टाचार गरेर केही समय गुजारा गर्यो भनेदेखि त्यो मान्छेलाई फेरि कारवाही गर्न नपाउने खालको 5 वर्षे हदम्याद निकाल्नु भनेको त्यो चाहिँ एकदमै दुर्भाग्य कुराहरू। त्यस कारणले गर्दाखेरि अब चाहिँ जनताले यो शक्तिलाई अब चाहिँ हामी चाहिँ काम गर्नेहरूको शक्ति र यो देशमा साँच्चै भ्रष्टाचार व्यथिति र तपाईँको चाहिँ नि दलालहरूको नाम चाहिँ एकदम तपाईँको सामन्ती नै चाहिन्छ, तपाईँको त्यो खालको मान्छे चाहियो भन्ने कुरा भनेको निर्मम अगाडि बढ्ने मान्छे चाहियो भने जनताको लागि फेरि है, गरिब जनता दुःख सर्वहाराको लागि भने फेरि तपाईँको चाहिँ नि पक्का उनीहरूलाई चाहिँ फेरि तपाईँको चाहिँ नि उनीहरूको सेवक भएर अगाडि बढ्ने खालका तपाईँको चाहिँ नि नेतृत्व चाहियो भनेर अहिले माग भइसक्यो। त्यो अनुसारको चाहिँ अहिले अगाडि बढिरहेको अवस्था
जस्तो तपाईँको नम्बर त्यहाँ मेयर साहबले मेन्सन गर्नुभएको छ, मेन्सन गरिएको नम्बरबाट अहिले फोन कतिको आइराखेको छ, के छ?
हो। हो। अहिले तपाईँको यहाँ हेर्नुहोस्, आएको आइछ यहाँ फोन, यहाँ मैले तपाईँको इन्टरभ्यू लिँदा मात्रै पनि तपाईँको चाहिँ कति चाहिँ यहाँ मान्छेको आयो भन्दा लगभग लगभग यहाँ 25-30 जनाको फोन आइसकिरहेको छ।
यहाँबाट पनि बुझ्न सकिन्छ, यहाँ पनि
हेर्नुहोस्, मिस कलै अहिले भर्खरै मात्रै हेर्नुहोस् यहाँ, यहाँ मैले साइलेन्ट गरेर आएको छु, डिस्टर्ब हुन्छ भनेर।
भने अहिले भर्खरै भनेपछि
यति साह्रो जनताहरूमा नि मलाई यस्तो प्रतिक्रिया पहिलाचोटि आएको थिएन होइन। एकदम छोटो समय मात्रै बोल्दैछु म अहिले, मिडिया मार्फत पनि भन्न चाहन्छु। तपाईँहरूसँग मेरो धेरै कुराहरू छ, तपाईँहरूले यति धेरै कुराहरू राख्नु भएको छ, तर मैले छोटो छोटो समयलाई 1 मिनट 2 मिनट मात्रै बोलिरहेको छु। हामीलाई साँच्चै आशा छ उहाँ जस्तो व्यक्तिबाट है, नेपालै अधिराज्य सुदूरपश्चिमबाट पनि गरिराख्नु भएको छ, हेर्नुहोस्, विदेशबाट त्यतिकै गरिराख्नु भएको छ होइन। के भयो सर, के भयो, हामी त एकदम खुसी छौँ सर भने, किन भने हजुर हजुर त्यही यहाँबाट त नेपाल अधिराज्य 95% अहिले नेपाल अधिराज्यभरिबाट धरान बाहिरबाट आइरहेको छ फोन।
ए भनेपछि धरानबाट मात्रै होइन, अन्य ठाउँबाट पनि आइराखेको छ।
हामी चाहिँ उहाँ जस्तो व्यक्ति खोजिरहेका छौँ, उहाँ जस्तो व्यक्तिलाई हामी समर्थन गर्न चाहन्छौँ। उहाँले राम्रो डिसिजन लिनुभएको छ कि उहाँ जस्ता व्यक्तिलाई अब हामीले माथि लानुपर्छ, काम गर्नुपर्छ भन्ने खालको हेतुले, त्यो खालको इच्छाले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ। समीरजी तपाईँ बोल्नुहुन्छ, जस धेरैजनाले मलाई पनि चिन्नुहुन्छ, को बोल्नु भन्छ, म समीरजी बोलेको, समीर तामाङ चाहिँ ए सरलाई चिन्छौँ हामी भन्नुहुन्छ होइन। एकदम खुसी लाग्यो सर, तपाईँहरूले चाहिँ नि यसरी विचार गर्नुभएको छ भन्छ। हो, अब अहिले के छ त भन्दा अब भ्याट्टै पार्टी दर्ता हुने त होइन, हेर्नुहोस् तपाईँ हामी सबै एकबद्ध हुनु पऱ्यो। त्यही भएर तपाईँहरूलाई हामी सबैजना सङ्गठित हुनु पऱ्यो। पहिला कुरो तपाईँ हामीको साझा एउटा अवधारणा ल्याउनु पऱ्यो। पार्टी सङ्गठन हुने बित्तिकै कसैले भनेको भरमा मात्रै हुँदैन नि त। हर्क साम्पाङज्यूबाट हाम्रो नेतृत्व अगाडिको कमिला जस्तो भने हामी पछाडि ताती ताती हिँड्ने मान्छेहरूको पनि त सबै कुराहरूको भूमिका हुन्छ नि त। भनेपछि कसरी चाहिँ हामीहरू जाने त त्यो विषयमा हामीहरू साथसाथ अन्तर्क्रिया हामीहरू 75-77वटा जिल्लाका चाहिँ नि हाम्रा चाहिँ साथीहरू शुभचिन्तकहरू जो जतिले कल गरिरहनु भएको छ, हामी तपाईँलाई काठमाडौँमा अथवा कहीँ हामी केन्द्रीकृत गरेर हामी बोलाउँछौँ। तपाईँहरूको सल्लाह सुझाव आउने दिनमा हामी कसरी बिल्डअप गरेर जान्छौँ त, ती भ्रष्ट दलालहरूलाई कसरी हामी अगाडि बढ्छौँ। त्यति मात्रै होइन, फेरि धेरैजना कल आउँछ यहाँ, अघि मलाई फेक आइडी कलबाट पनि आइरहेको थियो फेरि हेर्नुहोस् है। अनि मैले सबै कुरा कार्केर अलिकति सोधेको यताउति गरेको, लास्टमा गएर उहाँले च्याटाटुटु गरेर मलाई थाहा भइहाल्यो क्या, बुझ्नको लागि पनि फोन गरेको नि यहाँ।
समीरजी हो कि को हो, धरानमा कसलाई चाहिँ राख्नु भएको छ उहाँले भनेर
होइन हो, अनि को हो, को हो, अनि के भने, किनभने म धेरै अनुभव गरेको मान्छे हो। फोन उठाउँदा उठाउँदै बोल्दा बोल्दै तपाईँ कहाँ के कसो यताउति भन्दा भन्दै होइन, उसले नाम भन्छ नि त उसका, म सबै कुराहरू सोध्न थालेपछि कति कुरा मान्छेहरू फ्याटा फ्याटा सक्दैन भरे हत्ता नकता फोन राख्यो। भन्नु खोजेको चाहिँ जासुसको लागि पनि कल गरेँ, त्यसो नगर्नुहोस् सर साथीहरू।
भनेपछि पार्टी खोलिँदैछ तर पृथक छ, फरक छ।
हजुर
यो जसरी विगतमा हाम्रा पार्टीहरू छन् ती पार्टीभन्दा फरक हुन्छ, तर जनताले अझै पनि पहिलाकै जस्तो हुने हो कि
एकदमै होइन। यहाँ सुन्नुहोस् न, म एउटा कुरो के भन्न चाहन्छु भने नि, यही पार्टीहरूको जस्तै नै होइन, यही पार्टीहरूको जस्तै गफे लडाएर मात्रै हुने खालको भएदेखि नि यी काङ्ग्रेस, एमाले, माओवादी यी यावत पार्टीहरू प्रशस्त प्रशस्त छ हेर्नुहोस्। उनीहरूभन्दा फरक तरिकाले उनीहरूभन्दा तपाईँको चाहिँ युनिक दिन सकेन भने पार्टीको अस्तित्व के हुन्छ? त्यो त सेम सेम भइहाल्यो नि, के चाहिँ गरेर। त्यस कारणले
पहिलाकै जस्तो भयो भने त फेरि जनताहरू फेरि भुलभुलैयामा पर्ने भयो नि त।
हो त्यो हामी चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि यो पार्टीमा अलिकति मान्छेहरूलाई धेरैलाई अलिकति गाह्रो पनि छ हेर्नुहोस्। कुनै पार्टी छोडेर म पद पाउँछु होइन, कुनै पार्टी मैले अब यहाँ म गरिरहेको मान्छे भ्याट्टै यहाँ आएर म बस्छु भनेर हुँदैन। अब त्यस्तो तरिकाले चल्दैन, यहाँ त काम गर्नुपर्छ हेर्नुहोस्। काम र इमान्दारीको राजनीतिको थालनी धरानको पवित्र भूमिमा हामीले माटो छोएर कसम खाएर भनेको थियौँ नि त कुनै बेला। हाम्रो मेयर साहबले पनि है एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भनेर जब यो मातृभूमिको कसम खाएर जब उहाँले त्यो ढोकेर उहाँले गर्नुभयो नि, आज हामी पनि त्यही खाएर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा के हो त भन्दाखेरि त्यो हिसाबले आउने हो। यहाँ भ्रष्टाचार गर्छु, खान्छु, यताउति गर्छु भनेर त्यो दिवा सपना मात्रै हुन्छ। त्यस कारणले गर्दा त्यो हिसाबको मान्छेहरू कोही छन् भने त्यसलाई धेरै गाह्रो पर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला कुरो त के छ भन्दाखेरि तपाईँको मुखभन्दा बेसी होइन तपाईँको चाहिँ नि हात र खुट्टा चल्नुपर्छ। त्यो खालको हामी परिकल्पना गरिरहेका छौँ, किनभने काम नगरिन्जेलसम्म केही पनि हुँदैन। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ।
जस्तो पछिल्लो समय खोलियो नि पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यसले जनताहरूको समस्या, पिरमार्का, समृद्धि, सुशासन होइन यसले चाहिँ दिन सक्छ भनेर जति जनताहरूले अपेक्षा गरेका थिए त्यो अलिकति हुन नसकेको स्थिति अहिले हामी सबैले महसुस गरिरहेका छौँ।
हो,
हालत यही हुँदैन तपाईँहरूको पनि?
यो त्यही त भन्दा त्यस्तो हाम्रो अलिकति भन्दैछ त हामी चाहिँ काम गर्ने खालको हुन्छौँ क्या।
है अझै पनि यहाँ पटक पटक प्रश्न गर्न खोजेको चाहिँ मैले
हामीहरू फेरि यस्तो पनि होइन, सुन्नुहोस् न, फेरि एउटा कुरो अचम्म लाग्दो पनि हुन्छ क्या। हाम्रो अभियानहरू हाम्रो सोचाइ नै अलिकति कस्तो छ भने नि, हाम्रो चाहिँ अहिले जुन हामीले जुन शक्तिको कुराहरू गरिरहेका छौँ, यो कुनै तपाईँको चाहिँ नि कमिलाको प्वाख पलाए जस्तो फेर्र उडिहाल्ने खालको हुन्न क्या यो भनेको, यो झरिहाल्ने खालको हुन्न क्या यो भनेको चाहिँ बिस्तारै ग्रो अप भएर जान्छ क्या यो कुराहरू।
झरी पनि हाल्ने हुँदैन।
यस्तो हुँदैन कि तपाईँले, किनभने यो हाम्रो अभियानै यस्तै छ नि त, हाम्रो अभियानै काम गरेर देखाउँदै देखाउँदै जाने हो। अनि कहाँ उनीहरूको जस्तो एकैचोटि झट्टै हुन्छ त, हुँदैन नि त। अब हामीले त्यसरी एकैचोटि झट्ट हुनको पछाडि चाहिँ के छ भन्दाखेरि काम गर्ने देश साँच्चै समृद्धि बनाउनको लागि हामीहरू त्यो हिसाबले जाँदैछौँ। भनेपछि तपाईँको के हो त भन्दाखेरि हाम्रो निश्चित टार्गेट राखेर हामीहरू अगाडि बढिरहेका छौँ होइन। र हाम्रो मिसन, हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि चाहिँ पहिला नम्बरमा सबै हामीहरू काम गर्नुपर्छ भन्ने जो नेतृत्व छ नि, नेतृत्व झन् धेरै काम गर्नुपर्छ। हेर्नुहोस्,
तर यहाँ नेतृत्व त काम गर्दैन,
ए यहाँ त गफ गरेर यताउति लडाएर गफ गरेर ठुला ठुला पार्टीको भइहाले, अब माथि हाम्रो प्रधानमन्त्री छ, मन्त्री छ, हाम्रो सोर्स फोर्स लागिहाल्छ, पुलिस प्रशासन सबै हाम्रै भइहाले, तोडफोड गरे पनि छुट, सबै कुरा जे गरे पनि छुट भन्ने खालको तरिकाले त्यो खालको हिसाब किताबको पार्टी तपाईँको निर्माण हुन्न।
तल भुइँ मान्छेहरूलाई काम गर्न लगाएर
हाम्रो चाहिँ सङ्गठन निर्माण हुँदाखेरि काम गर्ने शक्तिको नाममा हजुर
होइन। समीरजी तपाईँ गर्नुहोला, मेरो हर्क साम्पाङ उहाँ गर्नुहोला, तर अरू फेरि तपाईँहरू जस्तै काम नगर्ने पनि हुनसक्छ।
त्यो त त्यो व्यक्तिहरू आउनै सक्दैन नि त नि, त्यो कुरा छ क्या। फेरि अचम्म लाग्छ होला फेरि तपाईँलाई सुन्दाखेरि, त्यो काम नगर्ने व्यक्ति होइन, देशको लागि एक दिन पनि म दिन सक्दिनँ योगदान भन्ने व्यक्तिले कसरी राजनीति गर्छ त? हामी लिनलाई आउने होइन क्या, दिनलाई चाहिँ गर्ने तत्पर हुनु पर्यो। दिने तपाईँको चाहिँ मनकारी मान्छेहरू चाहिँ हुनु पर्यो नि त। यहाँ यो होइन कि म त कहाँ सक्छु र हुँदैन, उसले त खालि त स्वार्थ मात्रै भन्थ्यो, त्यसो त ऊ त कसरी हुन्छ त्यहाँ पुग्ने, जनताको मत लिने, त्यो त काङ्ग्रेस एमाले माओवादीको जस्तो तपाईँको चाहिँ एक खालको त्यही त सोच विचार भयो। काम नगर्ने, खालि झ्याट्टैसँगले कार्यकर्ता बनाउने हो, यसो यसो आसपास दुई चारजना यसो गर्ने हो, भएन यसो यसो गरेर पैसा सैसा बाँडेर हुन्छ कि के के गरेर हुन्छ, भोट जितिहाल्ने हो, भोट जितेपछि आफ्नो कमाइ धन्दा गरिहाल्ने। त्यस कारण राजनीतिलाई हामीहरू व्यापार होइन, राजनीतिलाई कमाइ खाने धन्दा होइन, अलिकति पृथक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ र हाम्रो उद्देश्य पनि त्यही छ, हामीले गरिरहेका पनि त्यही छौँ अहिले।
जसरी अहिले मेयर साहबले भन्नुहुन्छ त्यो उहाँको शब्दलाई पनि म सापट ल्याएर भन्न चाहन्छु। लोकतन्त्र होइन, होइन दलतन्त्र भयो अरे क्या,
ए त्यो त मैले भन्दैछु त, यो भएकै त्यही भएर त मैले भन्दैछु त। यहाँ त अनि त्यही भएर त यहाँ पार्टी भने नि, पार्टीहरू दलहरूले के गरे त भन्दाखेरि चाहिँ दलहरूको कस्तो भयो भन्दाखेरि सिस्टममा के हुन्छ तपाईँहरूलाई एउटा कुरो हुन्छ नि, हाम्रो जस्तो हामीहरू हरेक मङ्गलबारलाई जनमत बार भन्छौँ नि त।
भएको त्यही छ। कसरी दलतन्त्र भयो त समीरजी? हजुर,
हाम्रो अब पार्टीहरूको एक खालको तपाईँको चाहिँ बिस्तारै हामीले कसरी गर्दैछौँ भने एउटा जनताको छोरो कुनै पार्टीमा नलागिकन साँच्चै देशभक्ति र उसँग योग्यता र क्यापेसिटी छ र जनताले उसलाई विश्वास गर्छ भने त्यो देश हाँक्ने क्यापेसिटी र हाँक्ने अधिकार त्यो व्यक्तिलाई दिनुपर्छ। त्यो सबै जनता र सार्वभौम जनताले यदि उसलाई चुन्छ भने उसलाई दिनुपर्छ भन्ने। तर अहिलेको दलीय व्यवस्थामा त्यो छ त छैन नि त। त्यहाँ त के छ भन्दाखेरि सबैभन्दा खुङ्कार खुङ्कार तपाईँको तिगडामबाजी गर्ने, खुङ्कार खुङ्कार तपाईँको चाहिँ नि दायाँ बायाँ गर्न कसरी सक्ने, कसलाई तपाईँको चाहिँ नि कुम्ल्याउन सक्ने, आफ्नो बनाउने, यता हुन्छ कि किनेर हुन्छ कि तलबाट माथिबाट कसरी हुन्छ, त्यो हिसाबको मान्छे मात्रै माथि पुग्ने भएका पार्टीहरूमा त्यो छ।
त्यो दलतन्त्र भयो त्यो त।
हो, जस्तो एउटा तपाईँको वडाका मान्छे कस्तो निस्किन्छ भन्दाखेरि निकै राठु ठाँटु गर्ने मान्छेलाई त्यहाँनिर तपाईँको वडामा सुन्नुहोस् न, हामी त काम गर्ने हो त, फेरि भन्दैछु त, डटफट फेरि कस्तो खालको भन्नु न, फेरि काम गर्ने मान्छे हो क्या, अलिकति मैले भने नि फरकै त्यसरी छ क्या।
होइन, भोलि तपाईँहरूले ल्याउनु त्यस्तै मान्छे त होला नि, डटफट गर्ने मान्छे नै ल्याउनुहुन्छ होला नि। काम गर्ने मान्छे,
डटफट कस्तो गर्ने भन्दा काम गर्ने खालको, ऊ नेतृत्व हो भने त उसले झन् धेरै काम गर्नुपर्छ, त्यो खालको छ नि त हाम्रो कल्चर अलिकति।
काम गर्ने मान्छे।
त्यही भएर उनीहरू चाहिँ कसरी तिरम्बाजी गरेर, कसरी झुक्याएर, कसरी मनाएर यसो पैसाको तामा 500 रुपियाँ 1000 रुपियाँ टोकेर हो नि, ल यो भोट यहाँ हाल्नु, हामीलाई समर्थन गरेर भनेर टोकेर भने हाल्ने खालको एक खालको त्यो उनीहरूको हुन्छ। हामी चाहिँ फेरि के गर्छ, काम गरेर
त्यसो भने त युवा पो आउनु पर्यो त तपाईँहरूको पार्टीमा अथवा तपाईँहरूको शक्तिमा त।
हो। अनि युवा हेर्नु न, तपाईँ सुन्नुहोस् न, युवा मान्छे नै युवा छ नि त नि। हेर्नुहोस् अब भर्खर अब हाम्रो मेयर साहब 40 इयर्स होइन, 40 वर्ष हो कि भन्नुहोस् न, एज अ यङ हामीहरू अब 30-32 वर्षको हामीहरू होइन, फेरि यङ यङ त्यस कारणले गर्दाखेरि
युवा हुन्छ, यङ हुनुहुन्छ। 2000 श्रमदातामा सबैभन्दा बढी काम गर्ने मै हुनुहुन्छ
अनि हो अब सबैभन्दा अहिले मेयर साहबले हामीलाई, तपाईँ त यत्रो मिडियामा हुन्छ नि, म धरानको सबैभन्दा अहिले प्रमुख हो, त्यस कारणले सबैभन्दा बेसी श्रम गर्ने, सबैभन्दा बेसी काम गर्ने, सबैभन्दा जिम्मेवारी बेसी भएको व्यक्ति मेरो हो र मैले त्यो जिम्मेवारी लिनुपर्छ र कामहरू चाहिँ अनि तपाईँहरू हो, तपाईँहरूले पनि गर्नुपर्छ।
हो, बिहानदेखि बेलुकासम्म उहीँ गर्नुहुन्छ।
अन्त हामीहरू कुनै दिन छुटाउँछौँ त, छुट्याउँदैनौँ नि त। हो, त्यसरी हो काम गर्ने भनेको।
जो जिम्मेवारी जो पद हुन्छ उसले त झन् धेरै काम गर्नुपर्छ। अनि त्यही भएर हाम्रोमा एउटा कुरो के हुँदैन भने नि, पदको लागि धेरै हाम्रोमा के हुँदैन थाहा छ तपाईँलाई? खिचातानी हुँदैन क्या, लुचाचुडी हुँदैन।
लुछाचुडी हुँदैन,
किन काम गर्नु त पर्यो। सिस्टम पार्ट हाम्रो चाहिँ नि सङ्गठनको संरचना र ढाँचै त्यही हुन्छ। काम झन् नेतृत्वले त झन् धेरै काम गर्नै पर्ने। अब हेर्नुहोस् न होइन, अब त्यो भएपछि के हुन्छ भन्दाखेरि यदि उसले त्यो खालको काम गर्न सक्दैन ऊ त अयोग्य हुन्छ फेरि भोलि गएर। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि यहाँ अलिकति फरक प्रकारको हुन्छ क्या, फरक तरिकाले हामी तपाईँको चाहिँ नि नेपालमा इस्टाब्लिस गर्न चाहन्छौँ। हाम्रो कम्पिटिसन काङ्ग्रेस, एमाले, माओवादी हुँदैन। हाम्रो प्रतिस्पर्धा भनेको तपाईँको चाहिँ नि विकासमा है, चाइना र भारतले जसरी विकास गरेर उनीहरू उन्नति गर्छ हामी पनि त्यसरी बढेर जानुपर्छ। जहिले तहिले हामी चाहिँ तपाईँको चाहिँ अर्काको देशमा जानुपर्ने, जहिले हामीहरू अर्काको देशकै गुलाम बन्नुपर्ने होइन, त्यो परिस्थितिलाई हामी अन्त्य गरेर चाहिँ हामी चाहिँ अब अलिक पृथक तरिकाले तपाईँको चाहिँ नि शक्तिलाई, हाम्रो चाहिँ नि श्रमलाई चाहिँ तपाईँको चाहिँ नि केमा शक्तिमा कन्भर्ट गर्ने र शक्तिले हामीले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ नि समृद्धिसँग जोड्ने र त्यो जोडेका सब समृद्धिले हामी सबैजनाको आम नागरिकको घरमा होइन, आम नागरिकले त्यो प्रत्याभूति गर्न सकोस् कि यो देशको म नागरिक हुँ र मलाई यो देशको नागरिक हुनुमा गर्व लाग्छ। एउटा सिटामल खानु नपाएर, एउटा उपचार गर्नु नपाएर बेकार अकालमा मृत्युवरण गर्नुपर्ने, एउटा पानी जस्ता चिज हामीले नपाउनु पर्ने, त्यही चिजमा हामी लडाइँ गरिरहनु पर्ने। शिक्षा हेर्नुहोस् त, शिक्षा के हो? आधारभूत आवश्यकता होइन र? मान्छे जन्मेपछि शिक्षा पाउने उसको नैसर्गिक अधिकार हो कि होइन? उसको तपाईँको चाहिँ नि उसको उपचार स्वास्थ्यलाई हामीले नैसर्गिक अधिकार हो कि होइन? आज उसले उपचार नपाएर मर्नुपर्ने हो, यही कुरा छ।
त्यो त राज्यले दिनुपर्ने,
त्यस कारणले गर्दाखेरि हामी श्रम गर्छौँ, देशलाई दिन्छौँ भने देशले पनि हामीलाई त्यो चिजहरू दिनेछ क्या। त्यस कारणले गर्दाखेरि हामीले देशलाई, राष्ट्रलाई हामीले दिएको योगदान छ नि, त्यो अनुसारको हामीले त्यो चिज पाउनु पनि पर्यो भन्ने हाम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले अभियान सञ्चालन गर्न खोजेको र हामीले गर्न खोजेको कुरा पनि त्यही हो। अब हामीहरू देशमा अलिकति फरक तरिकाले गर्छौँ। स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत जस्ता जस्ता आधारभूत आवश्यकताहरू एउटा साधारण नागरिकले एउटा गरिबको छोराले डाक्टर पढ्न सक्दैन हेर्नुहोस् कहिल्यै पनि है। मैले तपाईँहरूलाई मिडियामा, तपाईँहरूको मिडियामा चाहिँ भने चाहिँ मैले धेरै ठाउँ भनेको छु, म पनि कुनै समयमा डाक्टर पढ्नु पर्यो भनेर मैले सोच बनाएको मान्छे हो। तर डाक्टर पढ्दा 40-50 लाख रुपियाँ कहाँबाट ल्याउँछन् मेरो बाउले यतिखेर? त्यहाँबाट नि मलाई यो भयो क्या, जिन्दगीमा कसम होला अब म हो त्यो त मैले भने नि, म डक्टर बन्न चाहन्थेँ है, म डक्टरको लागि पढ्नको लागि म ए ग्रेडमा लिएर आएको मान्छे पढ्न चाहन्थेँ।
त्यो त खास त राज्यको दायित्व हो नि त होइन?
तर मैले जब त्यो पैसा देखेँ, जब त्यहाँ देखेँ, अनि मेरो होपलेस होस चेत पुग्यो। त्यहाँबाट अनि मैले त्यसो भइसकेपछि आज किन यस्तो साह्रो होला भने चाहिँ अब के गर्दा म जिन्दगीमा म जागिर चाहिँ खान्न, अब के गरेँ त मैले भन्दाखेरि म चाहिँ अब जागिर खुवाउँछु भनेर लाग्यो क्या त्यहाँबाट है।
जागिर खुवाउँछु।
त्यही भएर मैले लगभग लगभग अहिले 17-18 वर्ष 19 वर्ष लगभग भयो होइन, लगभग मैले त्यही कारणले गर्दाखेरि नि मैले जागिर खाइनँ, तर मैले रोजगार चाहिँ दिएको छु धेरैजना मान्छेहरूलाई है, धेरैजना मान्छेलाई है, लगभग लगभग 3 दर्जन मान्छेलाई रोजगार दिएको छु अहिले। भनेपछि यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ अब केही फेरि यसको मतलब हरेक समस्यामा त्यहाँनिर अपर्च्युनिटी र अवसरहरू हुन्छ भन्छ क्या। हाम्रो देशमा समस्या देखेर हामीहरू भाग्ने होइन, समस्या छ भनेर हामीले हरेस खाने होइन, हताश खाने होइन, हरेक समस्यामा एउटा अवसरहरू हुन्छ। आज यो पार्टीहरू हाम्रो देशको लागि समस्या भयो, यी दलका मान्छेहरू ठुल्ठुला आए, व्यक्तिहरू समस्या भए भने तपाईँले अब त्यसलाई अवसरमा परिवर्तन गर्नको लागि यस्ता हामी चाहिँ एकबद्ध भएर लाग्नु पऱ्यो नि त। अनि त्यसलाई हामीले के गर्नु पऱ्यो, अवसरमा के गर्नु पऱ्यो, कन्भर्ट गर्नु सक्नु पऱ्यो। त्यो भएर चाहिँ तपाईँ हामीले के गर्नु पऱ्यो भन्दा सबैजना एक हित भएर लाग्नु पऱ्यो। त्यसमा चाहिँ आउने दिनमा चाहिँ हामीले श्रम गरेर कति हामीहरू कुरा हुन्छ क्या हाम्रो मेयर साहबसँग है, एउटा परिकल्पना गर्नुहोस् त, जुन राज्यमा भोकै कोही बस्न नपरोस् है, कुनै पनि घरमा भोकै नपरोस् होइन, र उसले उपचार नपाएर चाहिँ के नहोस्, अकाल मृत्यु नहोस्।
छन् अहिले त बसिरहेका छन् कति अकाल मृत्यु नहोस्
यसपालिदेखि मेयर साहबले लगभग लगभग कति लाख रुपियाँ उहाँले उहाँको 10 लाख कम समथिङ त्यो उपचारको लागि, यो चाहिँ मेरो गरिब जनताहरूको लागि, यदि कसैले यो धरानको नागरिकले उपचार पाइन भनेर भन्छ भने उसलाई हामीहरू सहयोग गर्ने भनेर उहाँले राख्नुभयो।
उपचारको लागि,
कोसै खडा गर्नुभयो नि त,
पैसा नभएर अकालमा मृत्यु चाहिँ नै
हुनु भएन नि त, उपचारै पाइन भनेर म मृत्युको वरण गर्नुपर्ने। अब अहिले उहाँ त एउटा सानो एउटा धरानको एउटा नगर प्रमुख हुनुहुन्छ। आज तपाईँको चाहिँ नि धरानमा यति छ, हेर्नुहोस्, म एउटा कुरो अचम्म लाग्न सक्छ क्या, यो आम नागरिकले हामीले बुझ्नुपर्ने आवश्यक छ क्या। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने धरानको एउटा जुन सिस्टमलाई हेर्नुभयो भने पनि अचम्म तरिकाले हामीले काम गरिरहेका छौँ।
यो देश र विकास गर्नका लागि पहिला नम्बर वानमा हामी के चाहन्छौँ भन्दाखेरि शान्ति र विकास चाहेका छौँ। त्यो शान्ति र विकास कसरी गर्न चाहिरहेका छौँ भन्दाखेरि प्रकृतिलाई हामीले असाध्यै धेरै माया गरेर, प्रविधिको अधिकतम के गरेर सदुपयोग गरेर भने हाम्रा संस्कृतिलाई हामीले के गर्नु पर्यो, हाम्रो श्रम संस्कृति, हाम्रा तपाईँको चाहिँ हाम्रा विभिन्न संस्कृतिलाई हामीले जगेर्ना गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। यी तीनवटा पिलरलाई होइन हाम्रो तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि हर्कपातको एउटा चाहिँ नि मोडलमा ल्याउन खोजिरहेका छौँ भने श्रम गर्नुपर्छ सबैजनाले। श्रमले हामीलाई स्वास्थ्य त पहिला कुरो लाभ गर्यो, हामीलाई अल्छी हुन दिँदैन, हाम्रो शरीर स्वस्थ हुने भए होइन, हाम्रो शरीर जोसिला जाँगरिला हृष्टपुष्ट मात्रै होइन दह्रो पनि हुने भए। तेस्रो कुरा हाम्रा रोग लागे भने पनि हामीले भोलि गएर एउटा चाहिँ नि उपचार नपाएर चाहिँ तपाईँको अकालमा मृत्यु हुन नपरोस्। शिक्षा पाउँछु भनेर आज हेर्नुहोस् त, आज अनि गरिब जहिले गरिब किन हुन्छ तपाईँलाई थाहा छ? यो कुरा म तपाईँलाई भन्छु, गरिब जहिले गरिब किन हुन्छ भने नि राज्यले उसलाई दिन पर्ने उसको आधारभूत आवश्यकतालाई पनि के गरेन, राज्यले परिपूर्ति गरिदिएन क्या। कस्तो भन्दाखेरि आज एउटा गरिबको छोराले पनि एउटा इच्छा त हुन्छ नि त, मेरो छोराछोरी राम्रो स्कुल पढाउँछु, राम्रो कलेज पढाउँछु। उसले यति धेरै मेहनत गर्छ, यति धेरै पसिना बगाउँछ। अनि यहाँ हामीले के गरेको छ, शिक्षा नै हामीले के गरेको छ, डिभाइड गरेको छ। धनीले पढ्ने एक खालको, गरिबले पढ्ने एक खालको।
पावर र पहुँचमा त्यो पनि निर्धारण भयो अरे।
हेर्नुहोस् है, पावर र पहुँच हुने एकदम उनीहरू चाहिँ खतरा पढ्ने भइहाले। अब गरिबको छोराछोरीलाई नर्मल तरिकाले सरकारी स्कुलमा, त्यो पनि राजनीति गरेर, राजनीतिक भर्ती गरेर होइन। धेरै अहिले यहाँ तपाईँहरूको मिडियामा पनि अहिले मैले हेरिरहेको छु होइन, अघि
त्यसो त माथिबाट कृषिको सामान आउँछ, तल असली कृषिले कृषकले पाउँदैन।
पाउनेवाला छैन सबै। अनि टिचरहरू भन्छ सबै राजनीतिक दलका कार्यकर्ता भएको छ, हिँडेको छ होइन। अनि तपाईँको चाहिँ नि अन्तिममा गएर के छ त भन्दाखेरि त्यो स्कुललाई सिर्फ के बनाएको छ थाहा छ, जागिर खाने थाक तलो बनाएको छ। त्यस्तै गरेर फेरि शिक्षा स्वास्थ्य क्षेत्रमा पनि त्यही हो। फेरि स्वास्थ्य क्षेत्र ठुल्ठुलो हस्पिटलहरू, सरकारी हस्पिटलहरू हेऱ्यो है, खालि त्यहाँ जागिर खाने र राजनीति गर्ने बाहेक केही छैन। विभिन्न के के टेन्डर, के के मुद्दा मामला मात्रै गरिबस्छ। एउटा प्राइभेट एउटा हस्पिटलले दुनियाँ दिवाना गरिसक्छ। प्राइभेट सुन्नु न, प्राइभेट हस्पिटलहरूले गएर चेक गरेको 5 मिनटमा रिपोर्ट निकालेर दिन्छ, यहाँ 3 दिन पर्खिनुपर्छ सरकारीमा। अनि त्यहाँबाट अनि जनताले सुशासनको र तपाईँको चाहिँ स्वास्थ्य चिजहरू पाए त पाएन नि त। यी सबै कुराहरूको अन्त्य गर्नका लागि के गर्नुपर्छ त भन्दा पहिला नम्बर वानमा यो देशलाई सबैजनाले अगाडि बढाउनुपर्छ, उठाउनुपर्छ भनेर हामीहरू एकबद्ध भएर लाग्नु पर्यो। त्यो माहौल क्रिएट गर्ने, त्यो शक्ति क्रिएट गर्ने हो हामीले, त्योमा हामी जुटिरहेका छौँ।
यति राम्रो परिकल्पना अहिले सुनाउनु भयो होइन, यो तपाईँले बोलेका कुराहरू दर्शक श्रोताले सुन्न दङ्ग पनि हुन्छ पक्कै पनि।
अवश्य हो
तर अब मेयर साहबको चाहिँ कस्तो छ भने दह्रो खरो खस्रो
हो हो
चिल्लो बोलेर अब सङ्गठनलाई चाहिँ हामीले मजबुत बनाउनु पर्ने होला होइन, होला कि त अब यो खस्रो बोल्नुहुन्छ उहाँ, खस्रै बोल्ने हो भन्नुहुन्छ उहाँ त।
हो। अनि यस्तो छ, यस्तो एउटा सुरु यहाँ सुन्नुहोस्, यो बारेमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो। अब हामीहरू चिल्लो चाप्ला पनि गर्दैनौँ। मैले भने नि अघि सुरुमा भने नि मैले, काम गर्ने मान्छेलाई हेर्ने हो क्या है।
होइन, काम गर्ने मान्छेलाई त चिल्लो चाप्लै बनाउनु पर्यो।
काम गर्ने मान्छे फेरि एउटा कुरो तपाईँलाई एउटा यो प्राकृतिक भन्ने कि के भन्ने यो एउटा है, काम गर्ने मान्छे फेरि चिप्लो बोल्दैन। यो कुरा तपाईँलाई एउटा कुरो याद गर्नु, अलिक खस्रै बोल्छ। हेर्नुहोस्, तपाईँको 5जना दाजुभाइ छोराछोरी भएको ठाउँमा पनि नि अलिक काम गर्ने अलिक छुच्चो नै हुन्छ क्या, उसले अलिकति गर्छ पनि, अलिकति ऊ पनि गर्छ क्या।
अलिक काम गर्ने चाहिँ गर्छ होइन,
तर काम नगर्नेहरू के हुन्छ, आमाले गर्छ चिप्लो गर्छ र मेरो बाबा मेरो आमा मेरो दिदी भन्दै त्यसले 12 मामा तेल लाएर नै त्यो बाबा आमालाई लठै पारेर तेर्छ।
व्यवहारिक दिशामा त्यो देखिन्छ।
तर परिश्रमी छोराले होइन, मेहनती छोरीले तपाईँको के गर्दैन भन्दा आमा बाउलाई पनि त्यसरी कहिल्यै च्यापेर झसिराख्दैन। र आम जनता आम नागरिक भनेको हामी चाहिँ के हो त भन्दाखेरि एउटा आमा बाउ जस्तो हो, एउटा नेतृत्व गर्ने मान्छे भनेपछि उसले काम गर्छ कि गर्दैन भन्ने कुरा हो नि त। तपाईँले जति धेरै चिप्लो लाउनु खोज्छ, जति धेरै तपाईँले होइन तपाईँको चाहिँ नि तेल लाउँछ भने त्यो तपाईँले बुझ्नु पऱ्यो यो चाहिँ राम्रो मान्छे होइन भनेर। त्यस कारणले गर्दा त्यो हिसाबले हामी हजुर।
अब हामी अन्तिममा छौँ होइन, धेरै नै लामो भइसकेको छ। अब जसरी उहाँले चाहिँ आज पार्टि खोल्ने अथवा पार्टी निर्माण गर्ने भनेर चाहिँ उहाँले स्ट्याटसै हाल्नुभयो, तपाईँसँग उहाँको जानकारी थियो थिएन अथवा फोन सम्पर्क भएको थियो कि थिएन मेयर साहबसँग? तपाईँको नम्बर पनि हालिदिनु भएको छ।
अनि यो कुरा यस्तो छ, यो कुरा अहिलेदेखि होइन, अब फेरि यसलाई चरणबद्ध तरिकाले हामी ल्याउँदैछौँ क्या, चरणबद्ध तरिकाले गर्छौँ।
फिलहाल अहिलेको समयमा चाहिँ सम्पर्क भएको थियो
हो एकदमै यो हामीहरू पहिल्यैदेखि सरसल्लाह भइरहेको छ।
कि सरप्राइज भयो आज?
होइन सरप्राइज होइन, सरप्राइज भन्नु मिल्दैन यसलाई।
तपाईँ हामीले आम नागरिकको निम्ति सरप्राइज हो यो। हाम्रो समूहभित्र हामीले जुन कुराहरूलाई गर्न खोजिरहेका छौँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो स्थिति होइन। अहिले के गर्न खोजिरहेका छौँ भन्दा अब हामीहरू लिपिबद्ध तरिकाले होइन, अब हामीहरू छौँ त भन्यो नि त, अब सम्पर्क त हुनु पर्यो होला कि फेसबुकमा लाइक गरेर तपाईँको चाहिँ कमेन्ट गरेर मात्रै त हुँदैन होला, त्यसको लागि त उहाँहरू आउनु पनि पर्यो होला। आज समर्थक मात्रै भनेर त भएन होला, देश बनाउनु पर्छ भनेर मात्रै भनेर त हुँदैन होला, त्यसमा त फिल्डमा पनि आउनु पर्यो होला होइन।
भएन, फिल्डमा आउनु पर्यो।
र अधिकांशले के पनि बुझ्नु पर्यो भने नेपालमा अहिले तत्काल रूपमा हामी साँच्चै नै एउटा यो प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था भएको भएदेखि नि यो देशमा त्यस्ता दुनियाँ भावैलो हुन्न थियो क्या। एकदम इजी तरिकाले के हुन्थ्यो भन्दाखेरि आम जनताले ठ्याक्कै भोट लाउँथे, आफूले मन परेको क्यान्डिडेटलाई प्रत्यक्ष निर्वाचित गर्थे, 5 वर्षसम्म मजाले काम गर्थ्यो, गरेन भने त्यसलाई दोस्रोपट्टि दिँदै दिँदैन थियो, ढुक्कै पनि हुन्थ्यो। अब अहिले के छ भन्दाखेरि हाम्रो दलतन्त्र भएकोले गर्दा, दलीय व्यवस्था भएकोले गर्दाखेरि दल चाहिन्छ, अनि त्यहाँ तपाईँको चाहिँ नि सांसदहरू चुनेर पठाउनु पर्यो, अनि त्यो सांसदको बहुमतले के गर्नु पर्यो, फेरि कानुन 2/3 बहुमतले फेर्न पर्यो। फेरि के गरेर अब चाहिँ जनतालाई नै अधिकार दिनु पर्यो भनेर बनाउनु पर्यो नि त। अब त्यो हिसाबले त्यो स्टेजमा जानको लागि पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि दलीय व्यवस्थालाई तपाईँको चाहिँ नि काट्नलाई चाहिँ हुन्छ नि, फलामले फलामलाई काट्छ, हिराले हिरालाई काट्छ होइन भन्ने छ नि त। त्यस कारणले गर्दाखेरि हामीले यो दलतन्त्रको जुन अन्त्य गर्नको लागि एउटा दलकै हिसाबले अथवा पार्टीकै हिसाब आउनु पर्यो। किनभने हामीहरू हरेक मङ्गलबार जब तक यो प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुँदैन तब तक हामी के गर्नेछौँ, यो विषयमा हामी जनतासँग आवाज उठाइरहन्छौँ, हाम्रो चाहिँ नि सडक प्रदर्शन भइरहनेछ, हामीले गरिरहेका छौँ नि त। हामी त्यति इमान्दारी पनि छौँ, बोलेको कुरालाई हामीले लागू गर्नु छ। तर विगतमा धेरै पार्टीहरूले, धेरै व्यक्तिहरूले के गर्यो, यसो गर्ने भनेर भन्यो, अन्तिममा गएर केही गरेन होइन। त्यो हिसाबको हामीले अन्त्य गर्नु छ। र धेरैवटाले तपाईँको आफ्नो सत्तारोहणको एउटा चाहिँ नि पर्खाल चाहिँ बनायो, के कारण के गरेर बनायो भन्दाखेरि तपाईँको हामी प्रत्यक्ष कार्यकारी चाहन्छौँ भनेर त भन्यो, जनताले पनि मन पराएर भोट पनि दियो सबै कुराहरू, तर अन्तिममा गएर नहुने भयो। एउटा सानोभन्दा सानो एउटा तपाईँलाई म उदाहरण दिन्छु, किराना पसल चलाउनु पर्यो भने पनि हेर्नुहोस् है, एउटा सानो किराना पसल चलाउनु पर्यो भने पनि स्वास्थ्य ठिक छैन भने र उसको हुन्छ नि, उसको चाहिँ एउटा जीवनमा चाहिँ यदि उसले तपाईँको चाहिँ नि योग्यता छैन भने उसले फेल खान्छ भनेपछि देश चलाउने, राष्ट्र चलाउने र देश हाँक्ने मान्छे चाहिँ कतिसम्मको हुनुपर्छ होला, स्वास्थ्यको हिसाबले, उसको मेन्टालिटीको हिसाबले, उसको योग्यताको हिसाबले कतिसम्म हुनुपर्छ त? त्यो चिज छ त अहिलेको हाम्रो नेतृत्वहरूमा? म त कोही पनि देख्दिनँ, कोही पनि देख्दिनँ। त्यस कारणले गर्दाखेरि उहाँहरू त आरामसँगले चाहिँ है सुन्नुहोस् है, आरामसँगले चाहिँ घरमा बसेर वृद्ध भत्ता खाँदै बस्नुपर्ने मान्छेहरू है तपाईँको चाहिँ के गरिरहेछन्, देश हाँक्छु देश बनाउँछु भनेर लागिरहेको छ।
आफैमा स्वास्थ्य फिट छैन,
के त हस्पिटल 6 महिना हस्पिटलमा बस्नुपर्ने हुन्छ, एउटा तपाईँको चाहिँ नि 1 घन्टा उभिएर त्यहाँ बोल्नु पऱ्यो भने गाह्रो हुन्छ।
देश चलाउने मान्छे स्वास्थ्य पनि हुनु पर्यो, विज्ञ पनि हुनु पर्यो, हरेक कुरामा।
अनि हो अब सुन्नुहोस् न, एउटा म परिकल्पना गर्छु क्या, एउटा मेयरले है आफ्नो नगरमा एक बेल्चा हान्दाखेरि हजारौँ भन्छ 10,000सम्म यहाँ दाता सम्दाताहरू निस्केको घटना छ, हामी कोकाकोमा देखेका छौँ नि त है।
उसले एक बेल्चा हान्दाखेरि 10,000 बेल्चा चल्छ,
अनि 10,000जना मान्छेहरू निस्किँदो रहेछ नि त। अनि एउटा राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखले यदि एक बेल्चा हान्यो भने कति हान्छ होला कि, त्यो म जस्ट इमेजिन गर्छु क्या, त्यो कति हजारवटा त्यो डोजर।
बेल्चा मात्रै हान्यो भने मेची महाकालीसम्म चल्छ नि,
अनि हो नि अहिले तपाईँको चाहिँ नि हामीहरूले एउटा आह्वान गरे कि एउटा प्रधानमन्त्रीले ल आज धरानको है, धरानको त्यो ढुङ्गाले आज हामीहरू चाहिँ नि पश्चिमको हाम्रो मिचेको सिमानामा हामी त्यहाँ किल्ला बनाउन भन्यो भने अहिले यहाँ तात लाग्छ हौ, कुरा बुझ्नु भएन।
लाग्छ।
एउटा मेयरले त तपाईँको यत्रो कुराहरू गर्न सक्छ भने राष्ट्रको देशको माथिको प्रधानमन्त्रीले त्यसो भन्यो भने कुन चाहिँ मान्छे नआउला र को चाहिँ ननिस्केला र, हो कि भन्नुहोस् त। आज ठुला हुँ ठाला हुँ म यताउति हुँ भन्छ, काम गर्दैन नि।
त्यो त अवश्य निस्किन्छ।
काम गर्ने राजनीति चाहिँ गर्नु पऱ्यो क्या, काम गर्ने मान्छेको चाहिँ त्यो हिसाबले चाहिँ लाग्यो भने साँच्चै नै परिवर्तन आउँछ।
भनेपछि धरानमा जसरी यो श्रमदानको अभियान चलिरहेको छ यो विकेन्द्रित भएर जान्छ।
हो अब हो, अब अहिले तपाईँलाई मैले एकदम पोइन्टमा आउनुभयो।
अब
यो चिजलाई चाहिँ हामी अब पूर्ण रूपमा नेपाल अधिराज्यभरि फैलाउन चाहन्छौँ र त्यो अभियानलाई चाहिँ अहिले हामीले के हो त भन्दाखेरि एउटा शक्तिको रूपमा हामीहरू ल्याउन चाहन्छौँ क्या।
त्यो तपाईँको काम गर्ने संस्कारलाई हामी त्यो कल्चर, त्यो संस्कृतिलाई हामीहरू उजागरण गर्न चाहन्छौँ र त्यसलाई हामीहरू लिपिबद्ध गर्न चाहन्छौँ। र त्यो लिपिबद्ध गर्नका लागि एउटा न एउटा समूह त चाहियो, एउटा न एउटा सिस्टम त चाहियो। त्यस कारणले त्यो एउटा पार्टी हुनसक्छ, त्यो एउटा सङ्गठन हुनसक्छ।
सक्छ।
अब हामीले यसो भए त यसलाई हुन्छ, अब आफ्नो कता के के त्यो त हुँदैन होला कहिले पनि।
हुँदैन, त्यो त हचुवाको भरमा हुन्छ।
त्यस कारणले गर्दा त्यो हप्ताको भरमा खिचडी पाराले त हुँदैन होला। त्यस कारणले गर्दाखेरि सबै चिजलाई हामीले यसरी मिलाउनु पर्ने भएको अवस्थाले गर्दाखेरि चाहिँ
अब देशले मागेको श्रमदानै हो, किन हो?
हो। एक, यो देश श्रमदान नगरी बन्दैन, दुई, श्रमदान नगरी बन्दैन, तीन, श्रमदान नगरी बन्दैन भनेको खोजेको यो देशको ऋण पनि यति धेरै पुगिसकेको छ।
अन्तिम विकल्प हो यो।
अन्तिम विकल्प त्यो त तपाईँको चाहिँ लेखेर राख्दा हुन्छ कि कुनै हालतमा केही गरेर पनि यो देशलाई यदि समृद्धि बनाउनु छ भने अब श्रमदानको आवश्यक परिसकेको छ क्या। जनता सबैले आवश्यक परिसकेको छ। तपाईँ भन्नुहोस् न, तपाईँले अब ऋण काट्दै तपाईँले घर खाना लाउनुहुन्छ, ऋण काट्दै तपाईँले चाहिँ मासु भात खाएर अब तपाईँ समृद्धि हुन्छ, तपाईँ उँभो लाग्नुहुन्छ, हुन्न नि। त्यो कमाएर खानको लागि पहिला त मेहनत गर्नु पर्यो, पसिना गर्नु पर्यो। 1 किलो मासुको 700 रुपियाँ दाम छ, अनि तपाईँको चाहिँ म 700 रुपियाँको दाम भएको मान्छेले 600 रुपियाँ कमाउँछु अनि 1 किलो मासु ल्याएर जहिले खान्छु भनेर भन्छ, त्यो मान्छे कहिले बन्छ त? बन्दैन नि। ठ्याक्कै अहिलेको यो दलहरूले यो देशको स्थिति चाहिँ त्यो खालको छ कि म काम गरेर 500 रुपियाँ ल्याउँछु, कमाउँछु, अनि म 1 किलो मासु 700 रुपियाँको किनेर खान्छु भने चाहिँ ऊ त माइनस 200 घाटा छ नि त। ठ्याक्कै अहिले देशको त्यस्तै छ। कर्मचारी र एउटा चाहिँ नि देशको राष्ट्रको कर्मचारी पाल्ने पुलिस प्रहरी प्रशासनलाई तलब खुवाउनु सक्दैन यो देशको राजस्वले भनेपछि अनि अब हामीले गर्नु परेन त श्रम।
कस्तो
अब सिस्टम यस्तो बनाइदिनु पर्यो कि पुलिस प्रशासन प्रहरीदेखि लिएर तपाईँको चाहिँ नि सेनाहरू अहिले हाम्रो के छ त, लडाइँ गर्नु पर्दैन, सबैले दिने हो, बेलचा चलाउने हो, काम गर्नु थाल्ने हो, देश त त्यतिकै बनिहाल्छ। कहाँ चाहिँ के रोप्नुपर्छ, कहाँ सरकारी जमिन छ त्यहाँ लगेर रोपिदिउँ, आँप कटहर सबै रोपिदिउँ, खाओस् जनताले, प्रशस्त खाउन्, भोकै नहोस् कुनै जनताहरू। परिकल्पना कस्तो छ त? हामीले श्रम संस्कृति पार्कलाई हामीले हेर्दा नि हुन्छ नि त, है।
ज्वलन्त उदाहरण हामीले त्यहाँ देख्न
हो, अहिले तपाईँ हामीले गएर अम्बाहरू खान सक्छौँ है, तपाईँले खाइ पनि भयो, धेरैजना साथीले खानुभयो, पैसा त लागेन।
मैले खाएर आएको अघि
यी रोडमा हेर्नुहोस् त, तपाईँको चाहिँ यहाँ कति खोर्सानी फल्याएको छ होइन, खाँदैछन् मान्छेले टिपेर, कमसेकम त्यो पैसा त विदेश त गएन होइन, उसले खाएर के भयो त भन्दा यहाँ त नाफा त खोइ भने नाफा नै जनताले खानलाई नै बनाएको हो क्या। नाफा जनताले खानु पाए त्यही हो नाफा, गरिब जनताले खानु पाए त्यही हो नाफा, धनीले आएर त टिप्दैन होला होइन। जो मान्छेले उसलाई आवश्यक थियो उसले टिपेर खायो, उसको पेट भर्यो, उसलाई उसको प्यास मेट्यो, उसले पायो, त्यो नै हो हाम्रो हो।
सन्देशको रूपमा पनि गयो होइन।
अब हेर्नुहोस् त, अनि हाम्रो प्रकृतिलाई पूर्णता हामीले के हो त भन्दाखेरि शक्ति अर्थात् हाम्रो पुँजी अर्थात् स्रोतमा होइन, हाम्रो आय स्रोतको रूपमा हामीले सदुपयोग गर्नु पर्यो। आज यी खोला नालादेखि लिएर हेर्नुहोस् त, आज नेपालमा समृद्धि बनाउनको लागि खास के चाहिन्छ? ल एउटै मात्रै म तपाईँलाई एउटा सूत्र भन्छु, अचम्म लाग्न सक्छ र आम नागरिकले पनि कमेन्ट पनि गर्नु होला। मैले यसमा एउटा सुझाव भने, यदि साँच्चै नै यो देशले विकास चाहने हो भने नि, एउटा मात्रै म के भन्छु भने हाइड्रो पावरमा भन्छ नि, विद्युत शक्तिमा जनतालाई आह्वान गरोस् न, एक एक जनताले तपाईँको लगानी गर्न चाहन्छ, तर खोला नालै सबै तपाईँको विदेशीको सुम्पिदिएको छ, दलालहरूले सबै गोजीमा झोला त झोलामा गोजी हो।
सङ्खुवासभाको अरुण नदी इन्डियाको
अनि हो अब सबै चिजहरू के गर्न थाल्यो, गोजीमा छ। हेर्नुहोस्, खोला सबैको गोजीमा, झोलामा, खोला सबैको झोलामा, त्यो झोलाबाट खोसाएर जनतालाई दिनु पर्यो।
झोलामा
लु जनता, यहाँनिर फलाना ठाउँमा यसरी बिजुली निकालिने भयो, तपाईँहरू सबैजनाले आह्वान गर्नु पर्यो, तपाईँहरूलाई यस्तो यस्तो छ, सेयर खुलाइदिएको छ, यति दिन प्रडक्सन हुन्छ, योलाई हाम्रो राष्ट्रिय लाइनमा जोडिन्छ, राष्ट्र लाइनमा जोडेर तपाईँहरूले हामीले नै यो देशलाई सदुपयोग गर्ने हो। ऊर्जा मात्रै 1 रुपियाँदेखि तपाईँको चाहिँ 8 आना रुपियाँ यो युनिटमा बनाइदियोस् न। विदेशका ठुला ठुला कम्पनीहरू यहाँनिर आउँछन् खोल्न। हेर्नुहोस्, आज खाडी मुलुकमा के छ र त्यहाँ किन गरेको, न त्यहाँ उत्पादन छ न के छ, किन त्यहाँ खाडीमा खोल्नु? ऊर्जा सस्तो छ क्या
खरबौँ
है। अनि कसरी हामीले समृद्धि हुन्छ, त्यस कारणले त्यो हिसाबले लानुपर्छ हामी।
हुन्छ। अन्तमा के आह्वान गर्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु, तपाईँहरू हामी सबैजना जोड्यौँ होइन, तपाईँले नम्बर पाइहाल्नु भएको छ होइन, फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, कहाँबाट हुनुहुन्छ, कसरी हुन्छ, तपाईँले सहयोग गर्नुहोस्। र सबैभन्दा ठुलो कुरो पनि मैले के भन्न चाहन्छु नि, हरेक कुराहरूलाई होइन हामीले के त भन्दाखेरि परिचालन गर्नुपर्छ सबै कुराहरूलाई चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रै सबैले म यो भन्दिनँ कि हामीले गर्ने सहयोग, हामीले गर्ने अभियानमा सहयोग, यो अभियानमा जोडिनको लागि तपाईँले घोटेर कामै गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, तपाईँले आर्थिक रूपमा, तपाईँले आफ्नो तपाईँको चाहिँ नि के भन्छ, तपाईँको चाहिँ नि नैतिक रूपमा, बौद्धिक रूपमा समर्थन गरेर, भोट गरेर, हरेक गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले राजनीति गर्नुपर्छ भने, तर राजनीतिक तपाईँहरू सबैले बुझ्नुपर्छ। मेरो अनुरोध यति छ, तपाईँहरूले यो राजनीति भन्ने बित्तिकै मलाई यस्तो इन्टरभ्यू भन्ने बित्तिकै होइन, तपाईँले राजनीति नगर्नुहोस्, तर राजनीति बुझ्नुहोस्। राजनीति त यहाँ लगाएको जुत्ताको तुनामा पनि राजनीति छ, हेर्नुहोस् है। तपाईँले हरेक पल तिरेका त्यहाँ तपाईँको दोहोऱ्याइ तेह्रै चौथै कतिचोटि तिर्नुहुन्छ कर, हगि? उत्पादन हुनुभन्दा अगाडि र मेटेरियल्स ल्याउनुहुन्छ, त्यहाँ पनि कर, उत्पादन हुन्छ फेरि बनायो त्यसमा नि कर, फेरि लगेर बेच्छन् त्यहाँ पनि कर, फेरि बेच्नेले फेरि नाफा खान्थ्यो त्यहाँबाट नि कर। सबै कुराहरू गर्दै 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 ल्याउँदाखेरि आज 200 रुपियाँमा पाउने, 200 रुपियाँमा बन्ने भेस्ट, हामीले लाउने भेस्ट हामी 800-900 रुपियाँ तिरेर गरिरहेको छौँ। यी सबै कुराको अन्तिम निचोड कहाँ हुन्छ? राजनीतिमै जान्छन् क्या। त्यस कारणले गर्दाखेरि असल नेतृत्व र राम्रा नेतृत्व पायो भने सबैजनाको भलाइ हुन्छ, सबैजनालाई यो कुराहरू परिपूर्ति हुन्छ। गलत मान्छेलाई हामीले गलत ठाउँमा गऱ्यो भने उसले कार गाडी थप्छ, माथि गर्छ, उसको सेवा सुविधा थप्छ, हा ऊ गर्छ, हिँड्छ होइन, उसका कार्यकर्तालाई खुवाउँछ, उसलाई कमाइदिने मान्छेलाई मिनाहा गरिदिन्छ राज्यले होइन। त्यस्तो कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले त्यो चिज चाहिँ बुझ्न आवश्यक छ। जति धेरै राम्रो तरिकाले राजनीतिलाई हामीले बुझ्छौँ त्यति हो। तर राजनीतिलाई हामीले है तरकारीमा नुन लाउँदाखेरि हुन्छ नि, नुनको रूपमा प्रयोग गर्नु पर्यो। धेरै कडा पनि हुनु भएन, कम्ती पनि भएन, ठिक्क बुझ्नुहोस्, ठिक्क तरिकाले गर्नुहोस्, आफ्नो होइन मत अधिकारलाई तपाईँहरूले बुझ्नुहोस्। त्यो म यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।